एकछिन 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 एकछिन।
मेयर साहबलाई एक मिनट म यो वाचन गर्नेछु।
अरू छ नि त सर, हाम्रो यहाँ छ नि हाम्रो ज्ञापन पत्र।
सुन्नु भाइ, एकछिन एकछिन ल।
ओइ भाइ, एकछिन नबोल्नु त, एकछिन नबोल्नु न तपाईँहरू।
र सुकुम्बासीहरू चाहिँ यहाँ आक्रोशित भइरहेका छन्। कुनै घर पनि भत्काउन गएको होइन भनेर
अन्य कुरा आफ्नो ठाउँमा छ। हामी नगरपालिकासँग समन्वय गरेर अगाडि बढ्न हाम्रो प्रयास हो र सबभन्दा पहिला हामी कार्यवाहक मेयरज्यूलाई हामी संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
मेयर सरले भनिसक्दा पनि।
कार्यव्यस्तताका बावजुद पनि उपस्थित भइदिनु भएको छ र अहिले हामी चारवटै संस्था यहाँ उपस्थित भएका छौँ। नेपाल महिला एकता समाज, युवा सञ्जाल, नेपाल बसोबास सहकारी लगायत हामी चारवटै संस्था प्रतिनिधिपूर्वक हामी आएका छौँ। र अहिले भर्खर उठेको 11 गरीको विषयमा केही प्रश्न मेयर साहबलाई अनुरोध गरेँ कि अब त्यसलाई प्राविधिक रूपमा जग्गाको क्षेत्रफल कति छ, कति घरलाई अन्य ठाउँ रिलोकेट गर्न सकिन्छ, त्यो विषयमा संस्थागत नगरपालिकासँग हामी बसेर छलफल गर्न चाहन्छौँ। तत्पश्चात यो विवादलाई अन्तत गएर यहाँको कार्यकालमा नै अन्त्य गर्न र हामी सेफ ल्यान्डिङ गर्न चाहन्छौँ। जबरजस्ती उठीवास होइन, विस्थापन पनि होइन, यसलाई उहाँले घोषणा गरिसक्नु भएको छ। तर त्यसलाई कसरी अझ राम्रो तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा नगरपालिकासँग हामी छलफल गर्नेछौँ र त्यो समय दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। अहिले देशैभरि राज्यले डोजर आतङ्क फैलाएको सर्वविदित नै छ। अहिले मेयर साहबको कुरा अति मिठो आयो, होइन होइन भन्ने खालको, तर हो 700 घर सुकुम्बासी काठमाडौँमा भत्काइसकेको छ। त्यही काठमाडौँको सरकार अन्तर्गतको धरान उपमहानगरपालिकामा डोजर चल्दैन भन्नेमा हामी भरोसा छैन। यो विषयमा हामी त्रासित नै छौँ। तपाईँ हाम्रो वर्गको पनि उपमेयर मार्फत अहिले कार्यभागमा पुग्नु भएको हुनाले आशा छ, भरोसा छ। तपाईँले चिलले चल्लालाई छोप्नु खोज्दा माउले संरक्षण गरे झैँ हामीलाई गर्नुहुन्छ भन्ने आशाले हामी आएका हौँ। यो आक्रोश छैन, प्रेम हो तपाईँप्रति है। त्यो भएर म यो वाचन गर्न गइरहेको छु। श्री कावा प्रमुखज्यू, धरान उपमहानगरपालिका, ध्यान आकर्षण गराएको बारे प्रस्तुत विषयमा भर्खरै नेपाल सरकारले नेपाली भूमि सुकुम्बासीमाथि गरेको विकल्प बिनाको उठीबासको घटनाले नेपाली भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीमा ठूलो सन्तास फैलिएको छ। नेपालको संविधानको धारा 38 र 40 ले बसोबास अधिकारलाई मानव अधिकार हो भनी सिद्ध गरिसकेको अवस्थामा विकल्प बिना उठीबास संविधानमाथिकै ठाडो उल्लङ्घन हो। यसै क्रममा यस उपमहानगरपालिकाले समेत भर्खरै धरान 8 को 11 गरे भनेर चिनिने सुकुम्बासी बस्ती खाली गर्न गरेको प्रयासप्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। तसर्थ उठीबास होइन, पुनर्वासको लागि स्थायी विकल्प सहित व्यवस्थापन गर्न वार्ता, छलफल र समन्वय मार्फत समाधान खोज्न ध्यानाकर्षण गराउँदछौँ। सुकुम्बासी व्यवस्थापनका लागि देशकै नमुना नगरपालिका घोषणा गर्ने गरी एक घर पनि विकल्प बिना उठीबास नगर्न नगराउन धरान उपमहानगरपालिकालाई हामी हार्दिक ध्यान आकर्षण गराउँदछौँ। हाम्रो मागहरू: विकल्प बने बिना उठीबास नगरियोस्, उच्च स्तरीय शक्तिशाली आयोग बनाई निष्पक्ष छानबिन गरियोस्, स्पष्ट स्रोत खुल्ने आय स्रोत आर्जित सम्पत्तिलाई सुकुम्बासी मापनको आधार नबनाइयोस्, भूस्वामित्व बन्देज गर्दै अपार्टमेन्टमा लाने विभेदको राजनीति अन्त्य गरियोस्, एक वर्षभित्र सुकुम्बासी मुक्त नगर घोषणा गर्ने गरी आवश्यक योजना अघि सारी वार्ता र संवाद गरियोस्। मैया श्रेष्ठ अध्यक्ष महिला एकता समाज, थामसेर लिम्बू अध्यक्ष सुनसरी जिल्ला समिति, आइतबहादुर लिम्बू धरान उपमहानगर समिति। यो चारवटा संस्थाले यहाँहरू बीचमा बस्तीवासीको उपस्थितिमा हामीले ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। यसलाई म केन्द्रीय अध्यक्ष आदरणीय कुमार कार्कीज्यू, आइत लिम्बूज्यू, थामसेर लिम्बूज्यू, मैया श्रेष्ठज्यू अगाडि आइदिनु म अनुरोध गर्दछु र यो प्रदान गरिदिन म अनुरोध गर्दछु। धन्यवाद।
ल, हामीले बुझाइरहेको छौँ, यो फेरि हामी यो भेला उठीबास बन्द होस् भनेर हामी आउन पर्दैन भन्ने हामी आशावादी छौँ है। धन्यवाद।
मेयर साहब, अनि त्यो बनिँदै गरेको घर जुन रोका लाउनु भएको छ नि, त्यो घर चाहिँ हामी के गर्नुपर्ने, बनाउनु पर्ने, के गर्नु? हामी त बिजोग भएर बसेको नि त।
धन्यवाद, धन्यवाद। म अब यो फेरि चाहिँ अलिकति ट्विस्ट हो, मैले चाहिँ भित्रदेखि निस्केर आउँदा अर्कै सोचेर आएको थिएँ होइन। यहाँ आएर तपाईँले ज्ञापन पत्र बुझाउन आउनुभएको रहेछ। भित्री मैले पढेर हिँड्न खोजेको थिएँ हो कि अहिले उहाँले राख्नुभयो प्रश्न, त्यो बारेमा छलफल गर्ने भने आएको छ। धरान 8 को 11 गरेमा त्यही मात्र होला भनेर सोचेको थिएँ कि मैले यहाँ आउँदै गर्दाखेरि यो विषयवस्तु होइन होला जस्तो लागेको थियो। 11 गरेको बारेमा फेरि पनि 11 गरेको बारेमा फेरि पनि म के भन्छु भन्दाखेरि त्यो एउटा घर जो तपाईँहरूको लड्यो भन्नुभएको छ, कोहीले के भने के के भने, त्यो लडेको घर त्यहाँ नबनाउनुहोस्, अब लडिगयो, तपाईँले तल 8 7 8 के अरे धुर हामी जग्गा दिन्छौँ, 2 लाख रुपियाँ पैसा पनि दिन्छौँ, पानी बत्ती पनि जोड्न व्यवस्था मिलाइदिन्छौँ, घर नम्बर दिएको छैन त्यहाँ घर नम्बर दिन्छौँ भनेर भन्न खोजेको थियौँ। तपाईँहरू मानिराख्नु भएको छैन। ए ऊ सुभाषजी र हाम्रो त भयङ्कर नराम्रो झगडा पनि हो भित्री। मैले तपाईँ किन बोलेको यस्तो भने उहाँले फेसबुकमा रिसले उहाँले फेसबुकमा पनि के के लेख्नु, पछि डिलिट गर्नुभयो। मैले पनि उहाँलाई के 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 भने त्यसो गर्नु हुँदैन भनेर भनियो। तपाईँहरूकोमा त्यो डोजर चाहिँ त्यही मात्रै त्यो जो अलि नबनाउनुहोस् भनेर पठाउन खोजेको बस्ती नै।